पूर्वराष्ट्रपति विद्यादेवी भण्डारी सक्रिय राजनीतिमा फर्कने चर्चा लामै भइसक्यो। सक्रिय राजनीतिमा फर्कने उद्देश्यले पूर्वराष्ट्रपति भण्डारीले गत वैशाख 1 गते एमालेको पार्टी सदस्यता नवीकरण गरेकी हुन्। शीतल निवासदेखि नै एमालेको आन्तरिक मामिलामा आफ्नो हिस्सा लिँदै आएकी उनले अहिले पनि त्यो कुरालाई निरन्तरता दिइरहेकी छन्। निर्वाचनमा टिकट वितरण, सङ्घीय सरकारदेखि प्रदेश सरकारका भागबण्डा, संवैधानिक निकायदेखि विभिन्न आयोग र पार्टीका विभिन्न तहमा नेताहरूको हुने जिम्मेवारी बाँडफाँडमा एमाले भित्र विद्यादेवी भण्डारीले आफ्नो हिस्सा लिँदै आएकी छन्। तर यो कुरालाई एमाले नेताहरूले भने अस्वीकार गर्दै आएका छन्।
विद्यादेवी भण्डारीको प्रश्न छ, उहाँ एकदमै असाधारण प्रकारको क्षमता, नेतृत्वको गुण भएको व्यक्ति हुनुहुन्छ। उहाँ जस्तो मान्छे एमालेमा आउँदा त धेरै खुसीको कुरा हो, तर अहिले तत्काल त्यो सन्दर्भ पनि छैन, उहाँले रुचि पनि राख्नु भएको छैन र हामीले सिङ्गो पार्टी पङ्क्तिमा पनि त्यो बारेमा कुनै बहस र छलफल भएको छैन। अब उहाँले जहाँसम्म आफ्ना मान्छे राख्नुभएको भन्ने कुरा चाहिँ होइन। अहिले जति मान्छेहरू छन् ती पार्टीका मान्छे हुन्, त्यसमध्ये केपी शर्मा ओलीका मान्छेहरू आउनु भएको छ। त्यस कारणले गर्दा को कसको मान्छे भन्ने प्रकारको यहाँ कुनै बहसै छैन।
दुई कार्यकाल गरी 7 वर्ष राष्ट्रपति बनेकी विद्यादेवी भण्डारीले निजी निवासमा फर्किएपछि एमालेको कार्यक्रममा उत्साहजनक सहभागिता जनाउने गरेकी छन्। मदन भण्डारी फाउन्डेसन मार्फत उनले आफ्नो प्रभाव एमाले भित्र बढाउँदैछन्। एमालेको पूर्व उपाध्यक्ष समेत रहेकी उनले आफ्नो समूहलाई बलियो बनाउन केपी शर्मा ओलीसँग रुष्ट नेता कार्यकर्ताहरूको विश्वास जित्ने प्रयासमा छन्। उनी आफू बलियो बन्न एमाले भित्र निष्क्रिय रहेका भीम रावलसँग संवाद गर्न आफ्ना विश्वास पात्रहरूलाई पठाउने गरेकी छन्। एमाले भित्र विद्या भण्डारी समूहको नेतृत्व उपाध्यक्ष विष्णु पौडेलले गर्दै आएका छन्। यो समूहमा उपमहासचिव पृथ्वी सुब्बा गुरुङ, गोकर्ण विष्ट, शेरधन राई, गोकुल बास्कोटा, अग्नि खरेल, कर्णबहादुर थापा, काशीनाथ अधिकारी लगायत एमाले भित्र सङ्गठन बलियो भएका नेताहरू खुलेरै विद्या भण्डारीको पक्षमा लागेका छन्।
त्यो उहाँको आफ्नो इच्छामा निर्भर रहन्छ। एक उहाँको पृष्ठभूमि नेकपा एमालेको भएको हुनाले उहाँ नेकपा एमाले भित्र कुनै किसिमको पदीय आकांक्षाले आउने कुरा छैन। नेकपा एमाले भित्रका समस्यालाई समाधान गर्नका निम्ति अर्थात् हाम्रो पार्टीको अध्यक्ष केपी शर्मा ओलीले अब नेकपा एमालेको राजनीतिमा विद्या भण्डारी आएर सकारात्मक योगदान गर्नुपर्ने परिस्थिति बन्यो भनेर उहाँले त्यो विश्लेषण र त्यो निष्कर्ष निकाल्नुभयो भने त्यस परिस्थितिमा मात्रै विद्या भण्डारी नेकपा एमालेको राजनीतिमा आउनुहुन्छ।
विद्यादेवी भण्डारी सक्रिय राजनीतिमा फर्कन खोजेको कुरालाई उनले सञ्चार माध्यममा दिएका अन्तर्वार्ता, एमालेका कार्यक्रमलाई दिएको महत्त्व एमाले भित्र देखिएको दुईधारले प्रष्ट हुन्छ। पार्टीको भावी नेतृत्वमा केपी शर्मा ओलीलाई नै निरन्तरता दिने वा विद्यादेवी भण्डारीलाई अघि सार्ने भन्नेमा एमाले भित्र सचिवालयदेखि जिल्ला, पालिका, वडा हुँदै टोल कमिटीभित्र दुईधार देखिएको छ। अहिलेकै अवस्थामा विद्यादेवी भण्डारी सक्रिय हुँदा उनले केपी शर्मा ओलीलाई सहजै विस्थापित गर्न सक्ने एमाले वृत्तमा चर्चा छ। पहिलो महिला राष्ट्रपति भएकी उनलाई पहिलो प्रधानमन्त्री बन्ने भोक जागेको छ। अहिलेकै अवस्थामा अर्को निर्वाचनमा एमाले बहुमत ल्याउन सक्ने आधार पनि छैन। त्यसैले भण्डारीको चाहना एमालेको मात्रै नेतृत्व गर्ने भन्दा पनि नेपाल कम्युनिस्ट पार्टी बिउताएर सबै कम्युनिस्ट पार्टीहरूको नेतृत्व गर्ने र त्यसैको माध्यमबाट मुलुकको पहिलो महिला प्रधानमन्त्री बन्ने चाहना देखिन्छ। त्यसका लागि उनलाई छिमेकी राष्ट्र चीनको समेत ठूलो सहयोग रहेको एमाले भित्र चर्चा छ।